आइपुगेको यो जोडीलाई विशेष सम्मान व्यक्त गर्नका निम्ति म सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। र अब जेबी टुरे कमरेडको अन्तिम प्रस्तुति तपाईहरुका बीचमा आउँदैछ। यो प्रस्तुतिमा उभिएर साथ दिन हुन रामेश र रायन दुवै कमरेडलाई म अनुरोध गर्दछु।
जुन दमन, जुन त्रास, एउटा आतङ्क, मृत्यु, यी सबसँग लड्दै पड्दै मरे मरिन्छ, देशको लागि मरिन्छ, मर्नै पर्छ एक दिन सबैले, हामी पनि मर्छौँ, तर हामी मर्दा देशको शिर उठाएर मर्छौँ भन्ने गीत गाउँदै हामीहरूले निरन्तर आजसम्म गाउँदाखेरि, आमा दिदी बहिनी हो गीत गाउँदाखेरि त्यो टिनको त्यो हलहरूमा वरिपरि मण्डलीले घेरेको, पुलिसहरू छेउछेउमा बसेको, कहिले हान्ला भन्ने डर, मान्छेहरू रक्सी खाएर पनि मर्छन्, रोग लागेर पनि मर्छन्, कुटपिट गरेर पनि मर्छन्, अनेक ढङ्गबाट मर्छन्, दुर्घटनाबाट पनि मर्छन्, तर हामी देशको निम्ति शहीद भएर मर्छौँ, कुनै पनि पिर चिन्ता छैन। जुन हिम्मत आँट आज हामीले यो समय पनि ल्यायौँ, जुन असम्भव जस्तो लाग्थ्यो तर सम्भवै गराउँछौँ। आँधी आयो उडाइ खेलेर आयो, असम्भव ठानेको जम्मै सम्भव भएर आयो। यो गीत गाउँथ्यौँ हामी, साँच्चै सम्भव भएर आयो। र त्यो हामीहरूले हाम्रो नाम निम्ति गीत गाएको होइन। जेबी एकजना नामी भएर के हुन्छ, म नामी भएर के हुन्छ, रायनहरू हाम्रो नाम ठुलो सम्मान मात्र पाएर के हुन्छ। 3 करोड नेपाली देश भनेको को? 3 करोड नेपाली देशले के पायो? 3 करोड नेपालीले के पायो? देश खतम भयो, 3 करोड नेपालीको जीवन खतम भयो। यसकारण देशको अर्थ 3 करोड नेपाली भनेर सम्झिनुपर्छ। अब 3 करोड नेपाली यो देशले के पाउनेवाला छ, के पाउँदैछ, यो नेपाली जनताले मूल्याङ्कन गर्दैछ। हामी यो विश्वास गर्छौँ, हामीले यत्रो जीवन 53 वर्ष भयो हामीले गीत गाएको, आधा शताब्दीभन्दा बढी भइसक्यो। अब यो देशको मुहार कस्तो हुँदैछ त? यो कुरो करोड नेपाली जनताले हेरिरहेका छन्। जनतामा चेतना आएको छ, हामीले जितेका छौँ। के पायो तिमीहरूले? तिमीहरू एक व्यक्ति नामी भएर के हुन्छ? तिमीहरू एक व्यक्ति धनी भएर के हुन्छ? तर तिमीहरूले सबैलाई समृद्ध बनाउन सक्यौ, धनी बनाउन सक्यौ, सम्मानित बनाउन सक्यौ भने तिमीहरूले गाएको केही हुन्छ। यसकारण यो दिन ल्याउनुको निम्ति नै हामीहरू एक भएर अगाडि बढेका छौँ। र यहाँहरू हो देश, देशले के सोध्दैछ, यो देशलाई कस्तो बनाउँदैछ यी देश जिउँदा देशहरूले। धन्यवाद।
धेरै कुरा रामेशले भनिसक्यो। हामी एउटै देश र जनताको निम्ति हिँडेका हामी तीन भाइ आज यस कार्यक्रम जुन भव्य रूपले सफल भइरहेको छ, त्यसको निम्ति म यो जेबी फाउन्डेसन र अरू जसले यो सहयोग गर्नुभयो तिनीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने जनतालाई माया गर्ने कलाकारहरूको निम्ति उहाँले जे जस्तो गरेर सहयोग गर्नुभयो, यस्तो सहयोग यो कलाकारलाई होइन जनतालाई गरेको ठहरिनेछ। यस्तो माया देश र जनताको निम्ति यो सहयोग गर्ने साथीहरूले फेरि फेरि पनि गर्दै रहनुहोस्। त्यो तपाईँहरूको मन फुकाएर गरिदिनुहोस् ताकि कलाकारहरू देश र जनताको निम्ति लागिरहन सकोस्। र म जेबीलाई धेरै धेरै यो सफलताको जुन आयोजना भयो त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।